नमस्कार। हामीले यो देशको संसद भवनभित्र कस्ता मान्छेहरूलाई पुर्याएका छौँ, आज यस विषयमा चर्चा गर्नेछौँ। कस्ता मान्छे त्यहाँभित्र हुनुपर्थ्यो र कस्ता मान्छेलाई हामीले चुनेर पठाएका छौँ अनि आजको संसद भवन कस्तो हालतमा छ त्यस विषयमा चर्चा गर्नेछौँ। आजको संसद भवनभित्र त्यस्ता मान्छेहरू छिरेका छन् जुन मान्छेहरूलाई ती मान्छेहरूको व्यवहार आचरण हेर्दै गर्दा साँच्चीकै भन्ने हो भने मनदेखि एकपटक आफैले आफैलाई धिक्कार्न मन लाग्ने अवस्था चाहिँ तपाईँ हाम्रो बनेको छ। किनभने तपाईँ हामीले नै त्यस्ता मान्छेहरूलाई त्यहाँसम्म पुर्याएका हौँ, पठाएका हौँ। त्यस्ता मान्छेलाई चुन्यौँ जसले एक अर्कासँग झगडा गर्न बाहेक केही गर्नै जानेन, चाहे त्यो सडकमा होस् चाहे त्यो सदनमा होस्। तपाईँ हामीले त्यस्ता मान्छेहरूलाई चुनेर पठायौँ जसले यो देशको नागरिकहरूको लागि कहिल्यै पनि काम गर्ने सोच नै बनाएका थिएनन्, एका दुई छोडिदियो भने। किनभने एका दुई त्यस्ता मान्छेहरू पनि छन् जसले साँच्चीकै केही गर्नुपर्छ भनेर आफ्नो जिम्मेवारी बोध गरेर पनि त्यहाँसम्म पुगेको छ। तर त्यसबाहेकका थुप्रै मान्छेहरू हेरौँ, त्यहाँ एकले अर्कासँग झगडा मात्रै गरेको देखिएको छ। त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गरिरहेका छन् जुन चाहिँ तपाईँ हामी साधारणतया प्रयोग गर्न सक्दैनौँ। संसद भवनभित्र यस्ता यस्ता मान्छेहरू छन् जसले चाहिँ हामीले त भन्ने गरेका छौँ 50% भन्दा बढी मान्छेहरू चाहिँ औँठा छाप छिरेका छन् त्यहाँ, जसले यो देशको भविष्य कोर्ने होइन, आफ्नै नाम पनि सही ढङ्गले कोर्न सक्दैनन्। अनि लेखेर लगेका कुराहरू तपाईँ हामीले देखिरहेका छौँ, सामाजिक सञ्जालमा हेरेका छौँ, टेलिभिजनका पर्दाहरूमा हेरिरहेका छौँ, युट्युबका पर्दाहरूमा हेरिरहेका छौँ कि आफै लेख्छन् अनि कैयौँ पटक त्यसलाई हेर्छन् पनि होला। अनि त्यहाँ संसद भवनमा पुगेर 2 मिनट 5 मिनट कति समय दिएको हुन्छ सभामुखले, त्यो पढ्नको लागि तिनीहरूलाई यति गाह्रो हुन्छ कि एउटा एउटा शब्दलाई एक एक मिनट लगाएर उच्चारण गर्छन्, तर पनि त्यो शुद्ध उच्चारण हुँदैन। त्यस्ता मान्छेहरूलाई तपाईँ हामीले पठाएका छौँ, पुर्याएका छौँ। अनि अर्को कुरा, अर्को पाटोबाट हेर्ने हो भने हिजो अस्ति भर्खरकै मात्रै कुरा हेरौँ, ज्ञानेन्द्र शाही र रघुजी पन्त बिचको भिडन्त यो नयाँ होइन हो। उनीहरू दुईको बिचमा भएको भिडन्त नयाँ होला, तर यो प्रकृतिको भिडन्त नयाँ थिएन। यो कैयौँ पटक यस्ता घटनाहरू भएका छन्। एकले अर्कालाई तथा नाम गाली गर्ने, त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गर्ने जुन चाहिँ मैले अघि भनिसकेको छु, तपाईँ हामीले साधारण जीवनमा प्रयोग गर्न सक्दैनौँ। ती सांसदहरू हुन्, तपाईँ हामीले जुन क्षेत्रबाट निर्वाचित गरेर पठाएका छौँ, निर्वाचनमा जिताएर पठाएका छौँ, त्यो क्षेत्रका सर्वश्रेष्ठ मान्छेहरू हुन् उनीहरू। तपाईँ हामीले हाम्रो समाजको, हाम्रो क्षेत्रको सबैभन्दा अब्बल मान्छे, यसैले चाहिँ हामी सबैको लागि केही न केही गर्न सक्छ, उज्यालो भविष्य बनाउन सक्छ, भविष्यको खाका कोर्न सक्छ भनेर पठाएका हौँ। तर ती यस्ता मान्छेहरू निस्किएका छन् संसद भवनभित्र छिर्दै गर्दा, त्यहाँ बोल्दै गर्दा, त्यहाँ हरकत देखाउँदै गर्दा प्रष्ट रूपमा चाहिँ हामीले देखिरहेका छौँ। ती त्यस्ता मान्छेहरू छन् जसले चाहिँ तपाईँ हामीको भविष्य होइन, खुद उनीहरू आफ्नै पनि आफ्नो सात पुस्ताको बाहेक बाँकी कसैको यिनीहरूले केही पनि गर्न सक्दैनन्। हो, तपाईँ हामीले सर्वश्रेष्ठ भनेर छान्दै गर्दा, भोट हाल्दै गर्दा तपाईँ हामीलाई थाहा थियो यी सबैभन्दा नालायक हुन् भनेर। तपाईँ हामीले राम्रोसँग भोट हालेर यी सबैभन्दा राम्रा हुन् है भन्दै गर्दा तपाईँ हामीलाई थाहा थियो यी सबैभन्दा निकम्मा हुन् भनेर। अनि तपाईँ हामीले यो क्षेत्रको लागि भयङ्कर गर्न सक्छन्, यिनीहरू त सबैभन्दा राम्रा हुन्, सबैभन्दा अब्बल हुन्, सबैभन्दा सर्वश्रेष्ठ हुन्, सर्वशक्तिवान हुन्, बौद्धिक हुन् भनेर पठाउँदै भोट हाल्दै गर्दाखेरि तपाईँ हामीलाई थाहा थियो आफ्नो स्वार्थ पुरा गर्नको लागि यिनीहरू जो सुकैको अगाडि पनि लम्पसार पर्न सक्छन् भनेर तपाईँ हामीलाई थाहा थियो। तैपनि हामी नतमस्तक भयौँ, चरणमा पर्यौँ, भोट हाल्यौँ र तपाईँहरू नै जय जय भनेर पठाइदियौँ। आज हेर्नुहोस् त हरकत के गरिरहेका छन्। उनीहरूको हरकत हेर्दै गर्दा हामी आफैलाई लाज लाग्छ। यस्ता मान्छेलाई हामीले भोट हालेर पठायौँ, यस्ता मान्छेलाई हामीले भोट हालेर जितायौँ भनेर कैयौँ पटक आफैले आफैलाई धिक्कार्न मन लाग्छ। अनि यस्ता मान्छेहरूमाथि हामीले गर्व गर्नुपर्ने अवस्था हामी आफैले सिर्जना गरेका हौँ। आफै लेख्छन्, मैले अघि भनिसकेको छु, आफै लेख्छन्, आफै घोट्छन्, कैयौँ पटक त्यसलाई कण्ठ गर्छन् अनि संसद भवनभित्र छिर्छन्, माइक समाउँछन् अनि हात कमाउँदै थर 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 हात कमाउँदै अनि उच्चारण गर्छन्, एउटै शब्दलाई 10 चोटि भन्छन् र पनि प्रष्ट भन्दैनन्। यस्ता सांसदहरू हामीले जिताएर पठाएका छौँ। धन्य छ हामीलाई, हामी जस्ता मान्छेले नै यो गर्न सक्छौँ। विश्वका विकसित मुलुकहरूले यस्तो कहिल्यै पनि गरेनन्। तपाईँ हामी यसमा सक्षम भयौँ, सफल भयौँ। आफैले आफैलाई कृतज्ञ ठान्नु बाहेक केही पनि छैन।
अनि हामीले जसलाई भोट हाल्यौँ उनीहरूले गलत गरेको हिसाबमा हामीले उनीहरूलाई माफ दिने नदिनेको कुरा धेरै पछाडि हो, उनीहरूलाई फरक पनि पर्दैन। तर जसको लागि केही हुन्छ कि भनेर हामीले भोट हाल्नुपर्ने हो, भोलिको सन्तति हाम्रा आफ्नै भावी पिँढीहरू, उनीहरूले चाहिँ हामीलाई कदापि माफ गर्दैनन्, जुन हरकत हामीले गरेका छौँ, जसको परिणामस्वरूप आज संसद भवन हेर्दै गर्दा विरक्त लाग्छ, बिजोक लाग्छ। अनि तपाईँ हामी भनिरहेका छौँ यस्ता यस्ता नेताहरूले फलानो काम गर्नुपर्ने गर्न सकेनन्, तिलानो गर्न सक्नुपर्ने गर्न सकेनन्, यो यो काम हुनुपर्ने हुन सकेन। यो उनीहरूले गरेको होइन, तपाईँ हामीले गरेको हो। कम्तीमा हामीले गरेका गल्तीलाई एकपटक मम भन्न सक्यौँ भने, आफैले आफूलाई छातीमा हात राखेर एकपटक आफैले आफैलाई प्रश्न गर्न सकेनौँ भने कहिल्यै पनि केही गर्न सक्दैनौँ। यो एकदमै मजाले प्रष्ट रूपमा तपाईँ हाम्रो आँखा अगाडि झलझली देखिएको छ। तैपनि तपाईँ हामी हेरिरहेका छौँ संसद भवनभित्र भएका ती महामहिम श्री पाँचहरूका कारनामा हेरिरहेका छौँ, उनीहरूका बिजोक हेरिरहेका छौँ, उनीहरूको हरकत हेरिरहेका छौँ र नतमस्तक हुनु सिवाय हामीसँग पनि कुनै विकल्प छैन। जुन विकल्प थियो त्यति बेला हामीले त्यो विकल्प प्रयोग नै गरेनौँ। अनि आज हेर्नुहोस् त, संसद भवनभित्रको सबैभन्दा ठुलो प्रतिपक्षको नेता बोल्दै गर्दा, संसदीय दलको नेता जो प्रतिपक्षी दलको सबैभन्दा ठुलो नेता बोल्दै गर्दा प्रधानमन्त्री त्यहाँ उपस्थित हुनै चाहँदैनन्। इगो हो, घमण्ड हो या के हो, रिस द्वेष आरिस के हो थाहा भएन, तर जे भए पनि त्यहाँ प्रधानमन्त्री दुई पटक प्रचण्ड बोल्दै गर्दा प्रधानमन्त्री त्यहाँ उपस्थित भएनन्। सभासदका कुरा कसैले एकअर्काले सुन्दैनन्, एउटा सभासदका कुरा अर्काले सुन्दैन, सांसदहरूका कुरा एकअर्काले सुन्दैनन्। त्यति मात्रै होइन, सभामुखको के काम हो, के कर्तव्य हो भन्ने स्वयं सभामुखलाई पनि थाहा छैन। कहिलेकाहीँ कानुनै बङ्ग्याउनको लागि पनि तयार हुन्छन् र सभामुखको जुन आवेश छ त्यो पनि प्रष्ट देखिन्छ र कहिलेकाहीँ सभामुख स्वयंले आफ्नो कर्तव्य बिर्सन्छन् या के हुन्छ थाहा छैन, त्यहाँ बवन्डर हुने गरेको छ। सभामुखको आदेशलाई कसैले मान्दैन अनि तलका जति सांसदहरू छन् तिनीहरूको जे गरिरहेका छन् यदि सही छ भने पनि त्यो सभामुख मान्दैनन्। अनि यो नाटकशाला नभएर के हो त? नाटकशाला जुन प्रयोगशाला छन्, जुन नाटकहरू मञ्चन हुने ठाउँहरू छन्, ती मञ्चहरू छन्, थिएटरहरू छन्, त्यहाँ पनि एउटा निर्देशक हुन्छ, उसको अन्डरमा सबैले अनुशासित भएर काम गर्छन्। तर त्यहाँ त एउटा निर्देशक पनि छैन, एउटा राम्रो गाइड गर्न सक्ने मान्छे पनि छैन, तथा नाम बोलिरहेका छन्, तथा नाम गरिरहेका छन्। अनि उनीहरूलाई कसैले लगाम पनि लगाउँदैन, उनीहरूलाई अनुशासन थाहा पनि छैन। मैले भनिसकेको छु 50% को हाराहारीमा त औँठा छाप छन् त्यहाँनिर, तिनीहरूले के भविष्य कोर्छन्, आफ्नै नाम कोर्न सक्दैनन्। अनि तपाईँ हामी आशा गरेर बसेका छौँ यो देशलाई युरोप बनाउँछन् यिनीहरूले, यो देशलाई स्विजरल्यान्ड बनाउँछन्, यो देशलाई अमेरिका बनाउँछन्, यो देशलाई अन्य विश्वका ठुला ठुला मुलुकहरूसँग बराबर हैसियत हुन सक्ने बनाउँछन्। यही देशको भूभाग त बेचेर खाइसके यिनीहरूले। यस्ता यस्ता मान्छेहरू चाहिँ संसद भवनभित्र छन्। प्रधानमन्त्री त्यहीँका दुई चारजना खराब मान्छेहरूले चुनेका छन्। अहिलेको प्रधानमन्त्रीका मात्रै कुरा गर्दिनँ, इतिहास यसरी नै चल्दै आयो, आज पनि यही भइरहेको छ, भोलिको दिनमा पनि यदि तपाईँ हामी सुध्रिएनौँ भने यही नै हुन्छ। हामीले त्यस्तै त्यस्तै मान्छेहरू चुनेर पठायौँ अनि त्यस्तै त्यस्तै मान्छेहरूले प्रधानमन्त्री चुने, अनि ती प्रधानमन्त्रीले त्यस्तै त्यस्तै मान्छेहरूलाई आफ्नो टिममा राखे, अनि यो देश त्यस्तै त्यस्तै मान्छेहरूले चलाउँछु भनेर बाचा गरे, चलाउन सकेनन्, खराब बाटोमा चलाइरहेका छन्। तपाईँ हामी दुःख भोगिरहेका छौँ। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै आफ्ना प्रतिक्रियाहरू राख्नको लागि अनुरोध गर्छु। च्यानलको कमेन्ट बक्स यहाँहरूकै हो, मैले भन्ने गरेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै म प्रिन्स कार्की अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।